गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिले आज आरूबोटेका पहिरो पीडितहरूले भोग्न परिरहेको समस्या विषय लिएर जिल्ला प्रशासनलाई एक ज्ञापन दियो। यसका साथै पार्टीले यस क्षेत्रका पहिरो पीडितहरूलाई जिल्ला प्रशासनले उति ध्यान नदिएको स्पष्ट भइरहेको पनि बताएको छ।
नमस्कार, म विशेष आज हामी गोरा मोमो दार्जिलिङ ब्रान्च टाउन कमिटी, यसरी म सन्दीप लिम्बू दार्जिलिङ ब्रान्च महासचिव, दार्जिलिङ टाउन कमिटी महासचिव गोपाल परियार र दार्जिलिङ ब्रान्चका सहसचिव दिलीप तामाङ, हामी लामा, हामी विशेष गरेर यहाँ प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के भन्दाखेरि यो विगत 24 तारिक सेप्टेम्बरको दिन आरुबोटे बस्ती जो मजुवा ग्राम अन्तर्गत पुल बिजनबारी ब्लकभित्र पर्ने एउटा जग्गामा ठुलो ल्यान्डस्लाइड भयो। अनि यो ल्यान्डस्लाइड पहाडमा अहिलेसम्म भएको ल्यान्डस्लाइडहरूमध्ये सबभन्दा ठुलो हो। यो ल्यान्डस्लाइडले 26वटा परिवारको टोटली ड्यामेज भयो। घर आज बस्ने लायक छैन उनीहरूको। उनीहरूले घर छोडेर कसैको घरमुनि, कसैको आइसिडिएस सेन्टरमा, यसरी स्कुल्समा, चर्चमा यसरी बस्नु परेको छ यो 26वटा परिवार। अनि यसमा 10वटा परिवार चाहिँ रेड जोनमा परेको छ, जो चाहिँ त्यो पुरा आरुबोटे गाउँ नै धस्केर गइसकेपछि चाहिँ यो 10वटा परिवार पनि त्यहाँ तान्ने सम्भावना छ। यस विषयलाई लिएर आज हामीले दार्जिलिङ डिएमलाई जेएनएलएफ पार्टीको तर्फबाट हामीले एउटा डेपुटेसन भनौँ, एउटा मेमोरेन्डम उहाँलाई हामीले चढाउन गएका थियौँ र हामीले एडिएम जेनरल जसले डिजास्टर म्यानेजमेन्ट पनि हेर्नुहुन्छ उहाँसँग हामीले बातचित गऱ्यौँ र पब्लिकको ग्रिभेन्सेस, पब्लिकको मन दुखेसो चाहिँ के छ भन्दाखेरि आजसम्म 15 दिन भयो तर यो ल्यान्डस्लाइड एरियामा एकदम यो टेरेबल ल्यान्डस्लाइड भएको हो। यो एरियामा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसबाट एकैजना पनि भिजिट गएको छैन। अनि यसले चाहिँ के बुझिन्छ भन्दा चाहिँ डिएम अफिसबाट यो काण्डलाई, यो केसलाई सिरियसली लिएको छैन, यसलाई नेग्लेक्ट गरिने काम गरिँदैछ। र त्यस सम्बन्धी हामीले आज डिएमको ध्यान आकर्षण गराउन हामी त्यहाँनिर पुगेका थियौँ। अनि साथसाथै बडो दुःखको कुरा हो यहाँनिर हामीले आज भन्नुपर्दाखेरि यसमा पोलिटिकलाइज गरेको जस्तो देखिन्छ, तर जिटिएको चेयरम्यान पनि आजसम्म उहाँ पुग्नु भएको छैन। 15 दिन भइसक्यो। हामीलाई थाहा छ दार्जिलिङमै जिटिए चेयरम्यान हुनुहुन्छ, दार्जिलिङमै बसिरहनु भएको छ, लालकोठीमै हुनुहुन्छ। उहाँले थुप्रै पोलिटिकल कार्यक्रमहरू गर्ने समय पाइरहनु भएको छ, थुप्रै जग्गा शिलान्यास गर्ने समय पाइरहनु भएको छ। तर बडो दुःखको कुरा हो यो 36वटा फ्यामिलीमा जमाजमी 100 भन्दा पनि ज्यादा जनसङ्ख्या रहेको घर परिवारहरू आज बर्बाद भइसक्दाखेरि पनि जिटिए चेयरम्यान पुग्नु भएको छैन। र हामी अपिल गर्छौँ कि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन साथसाथै जिटिए चेयरम्यानलाई हामी अपिल गर्छौँ, तपाईँहरू जानुहोस्, फिल्ड भिजिट गर्नुहोस्। किन यो केस किन स्पेसली हुन्छ भन्दाखेरि चाहिँ यो 36 परिवार नै टोटली ट्राइबलहरू हो। अल यो 36 परिवारको मेम्बर्सहरू लिम्बू जातिबाट बिलोङ्स गरेको कारणले गर्दा यो स्पेसली ट्राइबल मिनिस्ट्रीसँग जोडिएको केस हो। अनि यसमा सम्बन्धित विभागले यो कुराहरू पुर्याउनु पर्ने हो। आजसम्म आरुबोटेको केसेसहरू चाहिँ मिडियाहरूमा पनि यस्तो प्रकारले आरुबोटेले पनि प्रस्तुत गर्यो कि त्यहाँनिर एउटा स्कुल थियो जुन चाहिँ सेक्रेट हार्ट स्कुल, त्यो चाहिँ बिग्रेर गयो भन्ने मात्रै एउटा एकदम हाइलाइटमा आइरहेको थियो। तर जब हामीले फिल्ड भिजिट गऱ्यौँ, हेर्दाखेरि चाहिँ त्यो गाउँ आरुबोटे हरेक दिन 2-2 इन्चीको हिसाबले त्यो जमिन धस्केर जाँदैछ। आज देखेको बाटो चर्केको देखिन्छ भने भोलि त्यसको हप्ता दिन पछाडि जाँदाखेरि त्यहाँनिर ठुलो फाँका परेको देखिँदैछ। यस्तो परिस्थितिमा एकदम डराउना स्थिति भइरहेको छ त्यहाँनिर। अनि यो हेर्दाखेरि अहिले केस हेर्दाखेरि चाहिँ यो आरुबोटेसँग मात्रै रिलेटेड देखिन्छ, तर यदि त्यो भित्ता पुरै झरेर तल गएर छोटा रङ्गितमा मिल्यो भने त्यो छोटा रङ्गितलाई पुरैले यसले ड्यामेज गर्छ। कस्तो हिसाबले ड्यामेज गर्छ भन्दा चाहिँ त्यो पानी पुरै यसले यो जमिन यो माटोले छेकिन्छ, छेकेपछि त्यहाँ ठुलो एउटा ड्याम बनिन्छ। त्यो ड्यामको पानी एक दिन ब्रस भएर जाँदाखेरि त्यसले दङ्गेदेखि लिएर पुल बजारसम्मको एरिया र जामुनेको ब्रिजसम्म पनि यसले इफेक्ट पार्छ। यो यदि त्यो भित्ता चाहिँ भत्केर झरेको खण्डमा र त्यो खोलामा गएर मिसियो भने चाहिँ अनि यो एकदमै डरलाग्दो स्थिति भएको छ। र हामी डिएमलाई अपिल गर्छौँ, उहाँको थुप्रै होला, बिजी सेड्युल होला, तर डिएम मात्र हुनुहुन्न दार्जिलिङमा, उहाँको मुनि पनि 3 जना एडिएमहरू हुनुहुन्छ। र यहाँले as soon as with immediate effect भिजिट पठाएर यो कन्सर्न डिपार्टमेन्टलाई यो जुन ग्राउन्ड रियालिटीको रिपोर्ट छ यो सबमिट गरिदिने हामी विशेष निवेदन गर्छौँ। किनभने यो केसेस चाहिँ अलरेडी चिफ मिनिस्टरको नजरमा पनि पुगेको कारणले गर्दा यहाँको एडमिनिस्ट्रेसनले चाँडोभन्दा चाँडो काम गरिदिनुपर्छ। किनभने चाहिँ यो एकजना व्यक्तिको मात्र यहाँनिर सवाल छैन, यहाँनिर हरेक 36 घरको परिवारलाई जसको परिवारमा आज घाँस बाँस र कपासको टुङ्गो छैन ती परिवारहरूलाई एकदमै समस्या परिरहेको छ। उनीहरूलाई घर बनाउनु पर्ने समस्या छ, घर कहाँनिर बनाउने सिफ्टिङको प्रब्लमहरू चलिरहेको छ। र हामी अपिल गर्छौँ कि यो आजको मिडिया मार्फत हामी प्रेस मार्फत हामी अपिल गर्छौँ कि जिटिए चेयरम्यान साथसाथै दार्जिलिङ डिएमको as soon as possible visit गरिदिया जाओस्।
सुन्नुहोस् न, तपाईँहरूले डिएम र जिटिए चेयरम्यानलाई त गर्नुभयो, हाम्रो यो वर्तमान के अरे एमपी र एमएलएलाई पनि के यस्तो प्रकारले इन्टिमेसनहरू दिनुहुन्छ तपाईँहरू?
हामीले अलरेडी एमएलए मार्फत हामीले ट्राइबल मिनिस्ट्रीमा, स्टेटको ट्राइबल मिनिस्ट्रीमा हामीले यो कुरा पठाउने, मैले हिजो मात्रै दार्जिलिङमा एमएलएसँग भेटघाट हुँदाखेरि चाहिँ मैले यो लिस्टहरू मैले सबमिट गरेको छु अनि सम्भवतः आज या भोलि उहाँले त्यो सबमिट गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ मैले जब मैले आरूबोटे भिजिट गरेँ, मैले त्यहाँनिर सबै एउटा कमिटी, रिलिफ कमिटी बनिएको छ। रिलिफ कमिटीलाई मैले राजु विष्टज्यूलाई एउटा एप्लिकेसन लेख्नुहोस् र जुन जुन डकुमेन्ट्स रिक्वायरमेन्ट छ त्यो सबै गरेर मलाई दिनुहोस् र म राजु विष्टसम्म पुर्याउने मैले त्यो बाचा गरेको छु। र उहाँ आज मात्रै प्रेसमा पस्नुभन्दा अगाडि पनि उहाँहरूसँग मेरो बातचित भयो र उहाँहरूले त्यो सबै रेडी गर्नुहुनेछ र विदिन यो विक हामी राजु विष्ट मार्फत पनि यो पुऱ्याएर हामी, किनभने मैले अघि नै भने यो 36वटा परिवार नै ट्राइबल, लिम्बू ट्राइबल भएको कारणले गर्दा यो ट्राइबल मिनिस्ट्रीमा अनि डिजास्टर म्यानेजमेन्टमा साथसाथै उहाँहरूको घर भत्केको कारणले गर्दा प्रधानमन्त्री आवास योजनाबाट पनि स्पेसल ग्रान्टहरू मिलाएर यसरी तिनवटा डिपार्टमेन्टबाट मिलाएर स्पेसल ग्रान्ट आओस् भन्ने चाहिँ विशेष हाम्रो धारणा रहेको कारणले गर्दा हामी अभियसली राजु विष्टमासम्म पनि हामी यो कुराहरू पुर्याउनेछौँ।
तपाईँले अहिले अघि भन्नुभयो नि त नि, मिडियाले नै एउटा सेक्रेड हार्टलाई खालि लिएर काम गरिरहेको छ भनेर भन्नुभयो, तर तपाईँले सायद हेर्नु भएन होला, डिटिभी दार्जिलिङले हाम्रो लगभग 1 घन्टाको नै कार्यक्रम आरुबोटेलाई नै लिएर हामीले कभर गरेको छौँ। हाम्रो संवाददाता जो चाहिँ बिजनबारीको संवाददाता छ सञ्जय नेरोला, उसले नै गएर त्यहाँको 1 घन्टाको सम्पूर्ण जति पनि त्यहाँ जनमानस थियो, जति परिवार छ, परिवारको एक एकजनासँग अन्तर्वार्ता लिएर सम्पूर्ण त्यो भिजिटै सायद डिटिभी मात्र होला जुन चाहिँ त्यहाँ पुगेर फिल्डमा गएर कभर गरेको छ नि। अनि यतिका दिनसम्म तपाईँहरूले पनि कस्तो खालके पाइला चाहिँ चाल्नुभयो त्यो एरियालाई लिएर?
अच्छा, मैले चाहिँ अहिले हजुर 15 दिन हुँदैछ।
किनभने आज त यो त गएको त सेप्टेम्बरमा नै होइन, लगभग 15 दिन ज्यादा भइसकेको छ।
मैले अघि नै भने, मैले यहाँनिर मिडियालाई दोषाएको होइन, मैले भने मिडियामा चाहिँ आरबोटेबाट नै सेक्रेड हार्ट स्कुललाई मात्रै चर्चा गरिएको थियो। अनि त्यो हुँदा हामी पनि जाँदाखेरि सेक्रेड हार्ट स्कुल मात्रै हाम्रो गाउँको आयो र हाम्रोबाट पनि हामीले सेक्रेड हार्ट स्कुललाई मात्रै बेसी ध्यान दिएको कारणले गर्दा यो गाउँमा जो 36 परिवार छ यो चाहिँ भिक्टिमाइजहरूको चाहिँ उजागर भएन। सायद त्यही भएको कारणले गर्दा डिएमको अफिसबाट पनि भिजिट नभएको होला भन्ने कुरा उहाँहरूको पनि त्यसरी गुनासो सुन्यो। अनि डिटिभीको चाहिँ मैले अघि मात्रै तपाईँले जुन अपलोड गर्नुभएको छ त्यसलाई मैले सबै डाउनलोड गरेको होइन, मैले अघि मात्रै डाउनलोड गरेको छु मेरोमा।
यो चाहिँ 4 दिन अगाडि नै हो।
हजुर, तपाईँले गर्नुभएको छ, मैले आज मात्रै मेरोमा डाउनलोड गरेको छु कम्प्लिटली। अनि मेरो सञ्जयले पनि मलाई, तपाईँको जो संवाददाता हुनुहुन्छ सञ्जयले पनि मलाई फिडब्याक दिएको कारणले म पनि सञ्जयले पनि मलाई फोन गर्यो, सञ्जयले पनि फिल्ड भिजिट गर्यो। अनि म यसको लागि म विशेष डिटिभी दार्जिलिङलाई म बधाई दिन चाहन्छु, जो भिक्टिम्स परिवारको लागि तपाईँहरूले जुन प्रकारले काम गरिदिनु भएको छ, यो एउटा मेसेज पुर्याउने काम जुन प्रकारले तपाईँहरूले एकदम सिरियसली लिनुभएको छ, यसमा तपाईँलाई एकदम हार्दिक बधाई। र म चाहन्छु कि दार्जिलिङको तमाम मिडियाले यो कुरालाई जसरी डिटिभीले गम्भीरतासँगले लिएको छ, तपाईँहरू अन्य मिडिया च्यानलले पनि यसलाई गम्भीरतासँगले लिएर यसलाई उठाइदिने म विशेष निवेदन पनि गर्छु।